अन्य केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, मित्रहरू र पत्रकार साथीहरू, सबभन्दा पहिला त म नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट तपाईहरू सबैलाई क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। कमरेडहरू, यो पटक हाम्रो पार्टीको तर्फबाट मेरो उम्मेदवारी रुकुम पूर्वबाट भएको छ। त्यसो भएको हुनाले रुकुम पूर्व र बागलुङको पनि यो क्षेत्र भौगोलिक हिसाबले पनि सांस्कृतिक हिसाबले र हरेक दृष्टिकोणले महत्त्वपूर्ण सामिप्यता छ। म आज बागलुङ जिल्लाका विभिन्न कार्यक्रममा सहभागी हुँदै गर्दा मैले के महसुस गरेको छु भने हामीले सामूहिक ढङ्गले बागलुङ जिल्लाको समग्र विकास र रुकुम पूर्वको विकासलाई सामूहिक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ। थुप्रै भौतिक पूर्वाधारका योजनाहरू र कार्यक्रम, थुप्रै ऊर्जा सम्बन्धी, विद्युतसँग सम्बन्धित कार्यक्रमहरू हामीले सामूहिक रूपले अगाडि बढाउनु पर्ने आवश्यकता छ। मैले त्यहाँबाट उम्मेदवारी दिँदै गर्दा पक्कै पनि बागलुङको बाटो गरी जाने, बागलुङको बाटो गरी आउने भएको हुनाले तपाईँ हामीसँगको सामिप्यता, संवाद, अन्तर्क्रिया घनिष्ठ रूपले हुने त्यति बेला पनि महसुस गरेको थिएँ। हिजोबाट आजसम्म तीनवटा कार्यक्रममा हामी सहभागी हुँदै गर्दा त्यो चिज सबैले महसुस गरेको मैले ठानेको छु। तपाईँ बागलुङ जिल्लाका सबै कमरेडहरू, तपाईँहरू पक्कै पनि चाहिँ यति बेला गर्व गर्न सकिने ठाउँमा हुनुहुन्छ। नेपालका 165वटा निर्वाचन क्षेत्रमध्ये बागलुङ जिल्ला मात्रै त्यस्तो जिल्लाको रूपमा रह्यो जहाँ हामी नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चाको बीचमा तालमेल भएको छ। बागलुङ जिल्ला मात्रै दुईटा क्रान्तिकारी कम्युनिस्टहरूले आपसमा सहकार्य गरेर अहिलेको परिस्थितिमा आफ्नो भूमिका निर्वाह गर्ने जो यहाँ उदाहरण प्रस्तुत भयो, अघि मभन्दा पहिला बोल्ने कमरेड पम्फा भुसाल र कमरेड मोहन विक्रम सिंहले भनिसक्नु भएको छ। यो बागलुङमा जो सहकार्य हामीले गरेका छौँ यसलाई सिँगै देशले हेरेको छ र सबै नेपाली जनताले पनि यसलाई नजिकबाट निहालिराखेका छन्। यो सफलताको साथ अगाडि बढोस् र आउने दिनमा फेरि यो विस्तारित होस् र हाम्रो सहकार्य निरन्तरतामा मात्रै होइन, सहकार्यले बिस्तारै नयाँ ध्रुवीकरणतिर, नयाँ एकतातिर अगाडि जाओस् भन्ने अपेक्षा पनि हामी सबैले गरेका छौँ। हिजो बागलुङमा भएको कार्यक्रम होस् या अघि भर्खरै गलकोटमा भएको कार्यक्रम र अहिले यहाँ बुर्तिबाङको यो कार्यक्रममा पनि कमरेड मोहन विक्रम सिंह र मैले यही कुरामा जोड गरेका छौँ। र अहिलेको निर्वाचन सामान्य होइन, तपाईँ हामी सबैलाई थाहा भइसकेकै छ। 23 र 24 को जेनजी आन्दोलन र 24 को विध्वंसपछि देश निकै ठुलो सङ्कटमा छ र यो सङ्कट आएकै कारण अहिले हामीले नचाहेको निर्वाचनमा भाग लिनु परेको हो। हामीले चाहेको निर्वाचन भनेको त 84मा थियो। 2084मा भाग लिने तयारीमा राजनीतिक दलहरू, आम जनता पनि त्यसको तयारीको मानसिकतामा थिए। तर 23मा भएको जेनजीहरूको आन्दोलन जसलाई राज्यका तर्फबाट दमन गरियो, त्यसकारणले र 24मा भएको घुसपेट र विध्वंसका कारण देश असाधारण सङ्कटमा पर्यो र अनि त्यो सङ्कट यति गहिरो थियो, मैले अहिले लामो व्याख्या गर्न सम्भव छैन, किनकि 24, 25 र 26 का ती दिनहरू निकै भयावह। 26 गते रातभर हामी राष्ट्रपति भवनमा राष्ट्रपति र प्रधान सेनापतिसँग लगातार अनि जेनजी आन्दोलनका अगुवाहरूसँग पनि पटक पटकका प्रत्यक्ष परोक्ष संवादहरूबाट हामीले तत्कालको लागि एउटा सहज निकास चाहिँ अन्तरिम सरकार र निर्वाचन नै हुने देखियो।
त्यति बेला अघि पम्फाजीले भने जस्तै म र कमरेड माधव कुमार नेपाल थियौँ, जसले सहजीकरण गर्यौँ र हामीले के देख्यौँ त्यति बेला? त्यति बेला हामीले के देख्यौँ भने यदि राजनैतिक नेतृत्वले त्यो सङ्कटको घडीमा विवेक नपुर्याएको भए, सहजीकरण नगरेको भए, त्यति बेलाको मिसन 24 गते सिंहदरबार, सर्वोच्च अदालत, आइसिसी, देशभरिका पार्टीका लोकतान्त्रिक पार्टीहरूका कार्यालय, नेताहरूका निवास, पुलिस चौकी यावत लुटपाट मात्रै गर्ने मिसन थिएन रहेछ भन्ने हामीले बुझ्यौँ। त्यसको मिसन जलाउने लुट्ने त थियो रहेछ नै, त्यो त हामी सबैले देख्यौँ नाङ्गै आँखाले। तर त्यसको भित्री मनसाय चाहिँ अहिलेको यो संविधान खारेज गराउने, राष्ट्रपति संस्थालाई खारेज गराउने र देशमा एउटा कठपुतली सरकार गठन गर्ने र देशलाई जस्तै त्यति बेला निकै चर्चा हुने गर्थ्यो युक्रेन जस्तो बनाउने, यो मिसन थियो रहेछ भन्ने हामीले थाहा पायौँ। र त्यो मिसन सफल भएको भए यो देश निकै ठुलो दुर्घटनामा, अझ ठुलो राजनीतिक दुर्घटनामा पर्ने थियो।